रेडियो जुगल कृषकहरूको साथमा। लालपुर्जा विहीन कृषकहरूलाई जति सक्दो सहयोग गर्न तयार लिसङ्गु पाखर गाउँपालिका अध्यक्ष राजु लामाको भनाइ।
यो माकुराको अध्यक्ष, आजको सभाध्यक्ष, त्यसै हाम्रो यसै वडाको वडाध्यक्षज्यू, प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण यो प्राकृतिक स्रोतको चाहिँ स्रोत व्यक्ति टिका सर, विदुर सर लगायत यहाँ उपस्थित सबैजना, जनक बा लगायत उपस्थित सम्पूर्ण महानुभावहरू सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। यो सिक्रेले धेरै समय अगाडिदेखि यो चाहिँ लालपुर्जाविहीन जग्गाहरू आफ्नै घर छ, घडेरी छ, बाउले पनि त्यहीँ कमाउने, छोराले त्यहीँ कमाउने, हजुरबाले यो 7 पुस्तादेखि कमाइ गरेर खाएको जग्गा तर पूर्जाविहीन भएको छ। कसैले गुठीको जग्गा भन्ने, कसैले के को जग्गा भन्ने, कसैले यो गुठीको पूर्जा नलिने भन्ने, कसैले यो गुठीको जग्गा होइन भन्ने विभिन्न विवादका बिच यहाँ आइपुगेको छ। यद्यपि अहिले एउटा केन्द्रबाट एउटा चाहिँ नीतिमा छिराएर अहिले चाहिँ कमसेकम सिक्रेको जनताले पूर्जा पाउन सक्ने खालको चाहिँ वातावरण बनेको छ। यद्यपि यो बेला यो अत्यन्तै हाम्रो चाहिँ टिका सर लगायत विदुर सर लगायत सबै टिमले चाहिँ यति धेरै मेहनतका साथ चाहिँ समूह बनाएर तपाईँहरूलाई यसरी यो चाहिँ पक्ष सबै टोल जम्मा गरेर सबैले आफ्नो कुरा राख्ने जुन प्रक्रियाहरू सुरुवात गरेर यो जुन प्राकृतिक तरिकाले छलफल सुरुवात गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ अब यो सिक्रेले चाँडै नै आफ्नो सपना पुरा गर्नेछ भन्ने कुरा मलाई लाग्छ। यद्यपि केही अघि सुरुको कुरामा पनि छलफलमा पनि टिका सरले राख्नुभयो, यद्यपि यो क्रममा चाहिँ ठुलो द्वन्द्व हुन सक्ने, फेरि एकअर्का बिचमा भाँडभैलो हुन सक्ने, एकअर्का बिचमा झगडा हुन सक्ने र त्यसले चाहिँ फेरि पूर्जा नपाउने सक्ने खतरा पनि छ। त्यसले गर्दा तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने एकअर्काबिच मेलमिलाप गरेर हिजो कसले बिगार्यो, कहाँ बिग्रियो, कसले के गर्यो भन्न छोडेर, एकले अर्कालाई दोषारोपण गर्न छोडेर तपाईँ हामीहरू सबै मिलेर सबैले चाहिँ पूर्जा पाउने हो, सबैजना मिलेर ल्याउने हो। कस्तो किसिमले ल्याउने, अघि एकजना दाइले नि भन्नुभयो, अब नयाँ मापदण्ड चाहिँ बनाउने कि पुरानो जुन पहिलादेखिको चलन गरेको आउने कि अहिले केही जग्गाहरू चाहिँ सडक छेउमा आएर बने घर बनाएका जग्गाहरू पनि यसमा जोड्ने कि भन्ने कुराहरू विवादहरू आउन सक्छ। त्यो कुरामा एउटा पालिकाको मध्यस्थ बसेर म आफै बसेर तपाईँहरू सबै राखेर यो जित जितको सिद्धान्त, विन विनको सिद्धान्त भन्छ, कोही कसैलाई पनि मारमा नपर्ने, राज्यलाई नि मार नपर्ने, यो चाहिँ सार्वजनिक यो जङ्गलको जग्गा पनि मिच्न नपाइने र जनताले फेरि हिजोदेखि काम गर्दै आएको चाहिँ किसानको जग्गा किसानले पाउने खालको सबैले विन विनको सिद्धान्त हामीले सबैलाई सम्मान गर्ने, सबैलाई रेस्पेक्ट गर्ने भने फेरि यो नजिक झन्डै झन्डै पूर्जा आउने, पूर्जा प्राप्त गर्ने नजिक नजिक आइपुगेका सकेका छौँ। यहाँ सरहरू सबैजना लागिरहनु भएको छ, जिल्लादेखि केन्द्रदेखि सबैजना अहिले त्यस्तो छ। यद्यपि यो किसिममा चाहिँ तपाईँ हामीले विशेष गरी सिक्रेकै दाजुभाइहरूले चाहिँ दिदीबहिनीहरूले अलिकति चाहिँ विचार गरेर लाग्न जरुरी छ। र अर्को कुरा खर्चको कुरा छ। यो पूर्जा चाहिँ तिरोतिर लागि कुरा आयो अलिकति, हुन त पछि यहाँ नेता धिताल सरले पनि भन्नु होला, पूर्जाको खर्च चाहिँ निकाल्न जग्गा किनेको भन्दा बढी चाहिँ पैसा लाग्छ भने किन जग्गा किनेर बस्ने भन्ने खालको कुरा नि आयो। मलाई लाग्छ त्यस्तो धेरै खर्च लाग्दैन, त्यति धेरै त्यो यहाँले सोचे जस्तो चाहिँ धेरै खर्च लाग्दैन, थोरै लाग्ने, राज्यलाई बुझाउने कर हो, बुझाउने एउटा सिस्टम मापदण्डमा गरौँ, गर्नेतिर हामी चाहिँ लागौँ सबैजना मिलेर। र थोरै अब तिरो त तिर्नु पऱ्यो, फेरि राज्यलाई कर त तिर्नु पऱ्यो होइन, तर फेरि तिर्न सक्ने खालको कर व्यवस्थापन गर्नेतिर लागौँ कता भन्नुपर्ने। र यो गुठीको जग्गा भन्ने चाहिँ मालबन्दमा तोकिएको छ भन्ने छ। अब गुठीको जग्गा भनेको छ भने त्यो अघि अलिकति छुस्सो कुरा गर्नुभयो सरले, यदि गुठीको जग्गा भने त्यो कुन चाहिँ गुठीको हो, डिगु तलेज हो कि तौथली हो कि पशुपति गुठी हो कि कहाँको गुठी हो, पहिला त्यो कुरा चाहिँ गुठी संस्थानमा होला नि त दर्तामा। यदि गुठी संस्थानमा दर्ता छैन भने गुठी संस्थानले लेखिदिनु पऱ्यो यो जग्गा चाहिँ सिक्रे यति जग्गा चाहिँ 300 घरधुरीको जग्गा चाहिँ गुठी संस्थानमा छैन, कुनै पनि गुठीमा छैन भनेर लेखिदिने बित्तिकै फोका भइहाल्यो होइन भने उहाँहरूले एउटा चाहिँ निकास दिनुपर्छ। त्यो कुरामा पनि लागौँला, तपाईँ हामी सबै मिलेर लागौँला। र अर्को कुरा फेरि हुँदै भएन गुठीकै जग्गा लिनु पऱ्यो भन्दा पनि त्यस्तो धेरै आत्तिनु पर्दैन जस्तो लाग्छ। किनभने अहिले पशुपति यो बौद्धका धेरै घरहरू चाहिँ पशुपति गुठीकोमा पर्दो रहेछ क्या। भनेको तपाईँको चाहिँ मूल्याङ्कनमा ब्याङ्क भ्यालुएसनमा यो बिक्री वितरणमा अलिकति चाहिँ खर्च के अरे भ्यालुएसन कम हुने हो, मूल्य थोरै राख्ने हो।
यद्यपि त्यो पनि अन्तिम विकल्पमा त्यसमा पनि जानुपर्छ कि भन्ने हो। यो छलफल गरौँला अहिले तपाईँ हामीले अझै पनि यस्ता मिटिङहरू 4-5 वटा मिटिङहरू बस्छ, अझै पनि छलफल हुन्छ। त्यसको समन्वय स्थानीय तहमा माकुराले गर्नेछ होइन। र यहाँ चाहिँ नेत्र सर, विदुर सर लगायत टिका सरहरू, यहाँ जुगल एफएम पनि चाहिँ साथीहरू पनि जोड्नु भएको छ। हामी स्थानीय सरकार पनि छौँ, तपाईँहरू पनि हुनुहुन्छ प्रतिनिधिको रूपमा चाहिँ यो टोल टोल छुट्याएर यहाँहरू पनि प्रतिनिधिको रूपमा हुनुहुन्छ। सबैजना बसेर एकअर्का बिचमा वैमनस्यता कायम नगर्ने, एकअर्कामा दोषारोपण नगर्ने र चाहिँ अगाडि बढ्ने र यो चाहिँ पूर्जा हात पार्ने कुरामा चाहिँ यहाँहरू सबै लाग्न जरुरी छ। र अर्को कुरा चौतारा यो बीच प्रक्रियामा चाहिँ यो माकुराको समूह प्रतिनिधिहरू चाहिँ चौतारा जाने आउने, गाडी भाडा चाहियो, तेल हाल्नु पर्यो, खाना खानु पर्यो भन्दा अलिकति चाहिँ खर्च लाग्न सक्छ। त्यो खर्च कसले गर्ने? त्यो खर्च गरेर भोलि फेरि पूर्जा प्राप्त हुने कि नहुने अन्यलता छ नि त एउटा किसिमको त्यो स्थिति छ। अब त्यो पालिकाले चाहिँ कार्यपालिकामा हामी एकचोटि छलफल गरेर कुनै चाहिँ यसको चाहिँ केही उपाय निकाल्न सकिन्छ कि, भर्खरै सरले पनि कुरा गर्नुभयो। अब हामी कार्यपालिकामा यो विषयमा अलिकति सल्लाह गरेर कमसेकम चाहिँ यातायातको सुविधा चाहिँ हामी गाउँपालिकाले व्यवस्थापन गर्न सक्यो भने तपाईँहरूलाई अलिक सहज हुन्छ भन्ने लागेको छ। यहाँहरूसँगै रहनेछु, जतिसुकै जस्तोसुकै समय पनि यहाँहरूसँगै सल्लाह गर्दै यहाँहरूसँगै हातेमालो गर्ने र जिल्लादेखि केन्द्रदेखि गुठी संस्थानदेखि नापीदेखि कहाँ कहाँ जानुपर्ने यहाँहरूसँगै जानेछु, यहाँहरूसँगै हुनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै मैले आफ्नो मन्तव्य यहीँ छोट्याएँ। हस्, सबैजना नमस्कार।
कृषकको अधिकारको लागि जहाँसुकै जान तयार जनप्रतिनिधिको भनाई।
नेत्र सरहरूलाई भनेको थिएँ कि यो जमेको छ, धेरै कठिनै छ यो फोर्नलाई, यो बाँझो फोर्नलाई, जमिन फोर्नु बाँझो फोर्नु गाह्रो हुन्छ। सकिन्छ भने फोरौँ, सकिन्छ भने हात हालौँ, सकिँदैन भने नहालौँ। किनभनेदेखि हिजो बाउ बाजे पिता पुर्खादेखि त लालपूर्जा भएन, त्यो मेरो सोचाइ त त्यो थियो। त्यो भएको कारणले गर्दा होइन, तपाईँले एउटा पत्र मात्र लेख्नुहोस् हामीलाई भन्ने कुरा उहाँहरूको संस्थाबाट गऱ्यो। त्योबाट मैले त्यहीँ केशवको पसलमा लेखेर हाम्रो टिका सरलाई ल लेख्नुहोस्, कसरी लेख्नुपर्ने हो, कसलाई कसलाई सम्बोधन गर्नु पर्यो मलाई थाहा छैन भनेर मैले भनेपछि लेटर प्याड दिएपछि मैले त्यहीँ लेखेर त्यहीँ नै उहाँहरूलाई पत्र बुझाएँ। पत्र बुझाउँदै गर्दाखेरि यो माकुरा समूहहरू बने, विभिन्न खालको यो सभा पनि भए। आज त्यो भएको कारणले गर्दाखेरि अझै पनि गर्नुपर्ने त थुप्रै होला, हामीले वडाले गर्नुपर्ने काम त थुप्रै होला, उहाँहरूले गर्नुपर्ने काम पनि थुप्रै होला, पालिकाले गर्नुपर्ने कर्तव्य पनि थुप्रै होला भोलि। त्यो भएको कारणले हामी हिँड्दै जाँदाखेरि कुनै अब बाटो बनाउँदै जाँदाखेरि कुनै पहिरोले लानु नि सक्छ, अब हुन्छै भन्नु नै सकिँदैन, हुन्छ भनेर लागि पर्ने हो। कहिलेकाहीँ असिना पानीले नि लान्छ नि, हामीले गरेको खेतीहरू असिना पानीले नि लान्छ नि, त्यस्तै हुन्छ। त्यो कारणले गर्दाखेरि हुन्छ भनेर सबैजना लागि परौँ, मेरो यही नै शुभकामना छ तपाईँहरूलाई। अब हाम्रो बाबुबाजेहरू पनि नाला होइन लागि परेको थियो होला, हामीले थाहा पाएन, हाम्रै बाबुबाजेहरूकै पालामा नापी भएको हो। त्यो भएको कारणले हिँड्दै जाउँ, बाटो बाटो नबिराउँ, सबैले उसले उसलाई घोच्ने, उसले उसलाई घोच्नु नघोचौँ। कतिपय कुराहरू यो जनप्रतिनिधिहरू भन्छन्, यो जनप्रतिनिधि मात्रैको गल्ती होइन नि त। आज म जनप्रतिनिधि, हिजोको जनप्रतिनिधिहरूको पनि गल्ती भएको थियो नि त। हिजो नि त बाजेहरू नेतृत्वै गरेर बसेका थिए नि त। त्यसो भएको कारणले गर्दा आफ्नो खुट्टामा आफैले बन्चरो नहानु सबैले, त्यस्तो हो भने सबैले लागि परौँ सिक्रेको लागि, सिक्रेको जनताको लागि गर्नुपर्छ भने हामीले वडाले के गर्नुपर्छ हामी गर्छौँ। पालिका अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँहरूले नीति बनाएर दिनुहुन्छ भने हामी जस्तो सुकै कार्यान्वयन गर्नुपर्ने, उहाँहरूले पालिकाले बनाउने हो नीति भन्ने कुरो, उहाँको नीतिभित्र हामी बस्ने हो। सबै कुरो नीति बनाएर उहाँहरूले दिनुहुन्छ, त्यो नीतिभित्र हामीले टेकेर वडाले गर्ने काम हो। त्यो भएको कारणले हामी बाटो हिँड्छौँ। तपाईँहरूले अब भोट दिएर चुनेर त्यो ठाउँमा पुर्याउनु भएको छ। हामीले पालिका हामीहरू मिलेर वडा मिलेर हामीले के कस्तो काम गर्नुपर्छ, तपाईँहरूले गरेको जिम्मेवारी नीतिभित्र हामी बसेर काम गर्छौँ। हामीले यही नै छ प्रतिबद्धता गर्छौँ हामी। हामीले वडाले के गर्नुपर्ने, पालिकाले के गर्नुपर्ने, एक कार्यपालिका सदस्य, कार्यपालिका प्रमुख त उहाँ हुनुहुन्छ, कार्यपालिका सदस्य म छु। अघि नै पनि मिठु देवीले पनि भन्नुभएको छ कि के कस्तो गर्नुपर्ने, म कुन कुरो चुकाउनु पर्ने, म चुकाउँदिनँ, गर्नुपर्ने कुरो म जनताका लागि म गर्छु भनेर उहाँले पनि प्रतिबद्धता त गरिसक्नु भएको छ। उहाँ शशि दाईको फोनबाट मैले सुनिसकेँ। त्यो भएको कारणले हाम्रो सिक्रीको समस्या समाधान हुन्छ भने हामी जुनसुकै ठाउँमा पालिकाले टेकेर नीतिमा टेकेर नीतिमा बसेर चुकाउनु पनि हामी मूल्य चुकाउनु पनि हामी पछि पर्ने छैन भन्दै यो दुई शब्द यहीँ तै अन्त्य गर्दै सबैलाई स्वागत भन्दै बिदा हुन्छु। नमस्कार।
माकुरा समूहद्वारा कृषकको आवाज बुलन्द गर्दै।
जग्गा छुट सम्बन्धी विषयमा चाहिँ खुल्ला बहस आम सिक्रेवासी को खुल्ला बहसमा प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रा गाउँपालिका अध्यक्षज्यू राजु लामाज्यू र त्यसैपछि हाम्रै वडाका वडा अध्यक्षज्यू भक्तलाल शाक्यज्यू लगायत हाम्रो यसका यो खुल्ला बहसको छलफलमा रिपोर्टिङ गर्नुहुने हाम्रा पत्रकार मित्रहरू लगायत यो माकुरा समूह मार्फतबाट चाहिँ यो सिक्रेको छुट जग्गाको विषयमा चाहिँ खुल्ला बहस गर्नका लागि हामीले आमन्त्रित गर्दाखेरि सम्पूर्ण घरहरू, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू यो बहसमा चाहिँ सहभागी हुनुभएकोमा हाम्रो यस हामीलाई प्रतिनिधित्व गराउनुभएका आमा बुवाहरूलाई चाहिँ यो माकुरा समूहबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी विशेष गरी अब यो सबै कुराहरू त सबै भनिसकेको छ अगाडि नै, हामी पछाडि नै यो कार्यक्रमलाई हामीले सफल पार्न सक्यो, साथ सहयोग पायो भने हामी पछाडि नै यसको जस अवजस लिउँला। यो भन्दै अब आज हामी यो मलाई चाहिँ यो एकदम नयाँ लाग्छ, यो सिक्रेको जग्गाको विषयमा चाहिँ धेरै कुराहरू आइरहेको थिए, धेरै बहस भए, ठाउँ ठाउँमा पुगे, तैपनि यत्रो गाउँको सबैजना भेला भएर एकै ठाउँमा चाहिँ यो यसको विषयमा कुराहरू सुन्नु पाउँदा र बुझ्न पाउँदाखेरि र त्यसै गरी हामी जनप्रतिनिधि हाम्रो सरकार प्रमुखहरू नि बसेर र पत्रकारसहित बसेर यो चाहिँ कार्यक्रम गर्नु पाउँदाखेरि यसले केही ठोस निर्णयहरू आउँछन् कि भन्ने एउटा आशामा यो माकुरा समूह चाहिँ लागि परेका छौँ। यसको लागि त्यो भएको हुनाले यसलाई चाहिँ हामी निरन्तर यो कार्यक्रमहरू अझै दुई चारवटा यस्ता कार्यक्रमहरू हुन्छन्। आजको रिपोर्टिङको कुराहरूलाई नै हामी कसरी निष्कर्षमा पुर्याउन सक्छौँ भन्ने विषयमा नै हामी फेरि छलफल गर्छौँ र अझ योभन्दा अझ धेरै आमा बुवाहरू यो गाउँमा अझै धेरै छुट्नु भएको छ। अब यो हरेक कामको व्यस्तताले गर्दा पनि होला, तैपनि अर्को बैठकहरूमा चाहिँ 100% घरधुरीहरू उपस्थिति भएर चाहिँ यसलाई ठोस निर्णयमा छिटोभन्दा छिटो पुर्याउन सकोस् र सकिन्छ भन्ने आशाका साथ आजको यो माकुरा समूहको खुल्ला छलफल बैठक चाहिँ यहीँ समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
आफ्नै देशभित्र कृषकहरू कहिलेसम्म लालपुर्जा बिहीन भएर बस्ने हो?
ज्यू, आज यो सिक्रे बस्तीको जग्गा दर्ता रोक्का सम्बन्धी जुन विवाद छ, जुन द्वन्द्व छ, जुन समस्या छ, यो समस्या समाधानका लागि खुल्ला संयुक्त बैठक बसिरहेका छौँ। यो खुल्ला संयुक्त बैठकका आदरणीय अध्यक्ष एवं माकुरा समूहको संयोजकज्यू, हाम्रो बिचमा हाम्रा प्रमुख अतिथि, हाम्रो अभिभावक गाउँपालिकाको अध्यक्ष डाइनामिक लिडर राजु लामाज्यू, त्यस्तै गरी वडा अध्यक्ष भक्तलाल शाक्यज्यू, मिडियामा काम गरिरहनुभएका मिडियाकर्मी साथीहरू र माकुरा समूह जसले दिनरात खटेर यो समुदायको यो खालको समस्यालाई समाधान गर्नका लागि खटिनुहुने तपाईँहरू सम्पूर्ण माकुरा समूहका साथीहरू र म मेरा सहकर्मी साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालको तर्फबाट सबैलाई नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। जय मेलमिलाप भन्न चाहन्छु। वास्तवमा अघि हाम्रो माकुरा समूहका सदस्यज्यू देव सरले भनिसक्नु भएको छ धेरै कुरा, मैले त्यतातिर धेरै जाँदिनँ। विशेष गरी आजको यो बैठक, आज हामी खुल्ला संयुक्त बैठक भनेर बसिरहेका छौँ। यो खुल्ला संयुक्त बैठकमा हामी के गर्छौँ त भन्दा आफ्ना मनमा लागेका कुरा ढुक्कले राख्छौँ। आजसम्म हरेक समस्यामा मान्छेहरू त्यो समस्याभित्र मनभित्र पिल्छोएर बस्ने होइन, मनभित्रै चाहिँ त्यसलाई चाहिँ डहालेर बस्ने, कहाँ भनौँ कहाँ भनौँ भन्ने एउटा चाहिँ उपयुक्त भन्ने ठाउँ नपाइरहेको अवस्थामा यो उपयुक्त थलो हो। हाम्रो आफ्नो मनभित्रको कुण्ठा, आफ्नो मनभित्रको पीडा सबैले सबैलाई सुनाउने थलो हो। आजको दिन तपाईँहरूले आफ्नो मनमा लागेका कुराहरू सबैले सबैलाई सुनाउने। यहाँ हामी हरेक टोलका छौँ होइन, पल्लो टोलका छौँ, तल्लो टोलका छौँ, पिउखरका छौँ, बाखोरका छौँ, यसरी हामी सबै टोल टोलमा रहेका चाहिँ हामी नागरिकहरू छौँ। हामीले हामीलाई सुनाउने र हाम्रा अभिभावकहरू जो देखिने र अनुभव गर्न सक्ने सरकार हाम्रो बिचमा हुनुहुन्छ, सरकारका प्रमुख, त्यसैले उहाँहरूलाई पनि सुनाउने हाम्रो समस्याहरू र उहाँहरूको कुराहरू पनि सुन्ने र यो विशेष गरी आजको दिन भने चाहिँ सुन्ने र सुनाउने कुरा हो र एकले अर्काको कुरा सुनेर प्रष्ट प्रष्टी भएर जाने दिन हो। यो संयुक्त बैठकको मुख्य उद्देश्य आज यही नै रहेको छ। र अहिलेसम्म विशेष गरी हामी नेपाली मान्छेहरू, हामी ग्रामीण समुदायमा बसोबास गर्ने मान्छेहरूको धेरैभन्दा धेरै कुराहरू चाहिँ के हुँदो रहेछ भन्दा अर्काका कुराहरू गर्दा रहेछौँ हामी। समस्या सिर्जना गर्यो, अर्कोले गरिदियो, त्यही भएर हामीले चोरी अम्लो ठड्याउँछौँ नि। चोरी अम्लो ठड्याउनु भनेको तिनवटा अम्लाले हामी आफूलाई देखाइरहेको छ र त्यो हामी बुझ्दैनौँ, हेर्दैनौँ, कतै मेरो पनि केही कमी कमजोरी छ कि भनेर हामी आफूलाई स्वमूल्याङ्कन गर्दैनौँ, हामीले हामीलाई समीक्षा गर्दैनौँ। त्यो भएर कति विवादहरू, कति कन्फ्युजनहरू हामीमा हुँदो रहेछ। त्यसैले हामीले अर्काको कुरा मात्र गर्ने होइन, हामी हाम्रो कुरा गर्छौँ अब। र यहाँको समुदायलाई म अनुरोध पनि गर्छु, हामीले अरूको कुरा, अरूलाई हामी दोष दिँदैनौँ। कमी कमजोरी हामीबाट भयो होला, त्रुटि केही भयो होला, अथवा नियत राखेर कसैले हामीमाथि समस्या सिर्जना पनि गरिदिए होलान्, त्यतिखेरको कुरा। अब हामी त्यही कुरालाई पिरोलेर होइन, अबका दिनमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा, हाम्रो सुनौलो गन्तव्य कहाँ हो भन्ने कुरा, त्यो चाहिँ गोरेटो कोर्ने काम तपाईँहरूको हो। मलाई लाग्दैन तपाईँहरूको यो पीडा काठमाडौँमा महलमा बस्ने मान्छेहरूले समस्या ठान्दैनन्। किन ठान्दैनन्? उनीहरूले यहाँको जनजीवन थाहा नै छैन, यहाँको पीडा भोगेकै छैन। यहाँ जग्गा नभएर हामीलाई परेको समस्या होइन, यहाँको अलिकति एक टुक्रो भए पनि ब्याङ्कमा राखेर अलिकति पैसा लिएर बालबच्चा पढाउन पर्ने अवस्थाका मान्छेहरूको पीडा त्यो काठमाडौँमा महलमा बस्ने मान्छेहरूले बुझ्दैनन्, बुझ्छन् र बुझ्दैनन्। अनि हजुरहरूलाई पनि लाग्दो हो के? हजुरहरूलाई पनि लाग्दो हो यो संसार भनेको यस्तै समस्यामा ग्रसित छौँ, किन भन्दा हामीले पो समस्यामा भोगेका छौँ, संसारको समस्या यस्तै भन्ने हामीलाई लाग्दो हो क्या हो। त्यही भएर यो जीवन भनेको चाहिँ कसले कसरी भोग्छ त्यही हो जीवनको आफ्नो दर्पण छाया, आफूले देख्ने छाया भनेको चाहिँ त्यही हो। हेर्नुहोस् है, त्यही भएर हामीले यहीँ पनि विभक्त भएका छौँ होला, आफ्ना आफ्नै चाहिँ भोगाई, आफ्ना आफ्नै हेराइ, आफ्ना आफ्नै दृष्टिकोणबाट हामी अलग अलग लागेका छौँ होला। यदि त्यस्तो छ भनेदेखि हामी हाम्रा साझा बुझाइ कायम गरौँ, हाम्रा साझा धारणा कायम गरौँ, साँच्चीमै के गरेर अगाडि बढ्ने त भन्ने एउटा साझा दृष्टिकोणका साथ हामी अगाडि बढ्यौँ भनेदेखि हामी सफल हुन सक्छौँ।
सिक्रेका कृषकले कहिले लालपूर्जा पाउँछन् त? कुरा गम्भीर छ।
जनप्रतिनिधिको कुरा एकछिनपछि सुनौला, उहाँहरू आफै आएर बोल्नुपर्छ यहाँ होइन, त्यो त उहाँको कुरा सुनौला। तर हाम्रो समुदायको कुरा चाहिँ यही रहेछ नि त। समुदाय लागेको छ यहाँको सकारात्मक परिवर्तनको लागि, यहाँको समस्या समाधान गर्नको निम्ति। अब हामीलाई कसले साथ दिनु पर्यो भन्दा हामीलाई साथ सहयोग गर्ने भनेको जनप्रतिनिधिहरू, सरकारवाला निकाय कार्यालयहरू, यी सबैले हामीलाई साथ दिएपछि मात्रै हामी सफल हुन्छौँ। त्यो वातावरण कसले बनाउने हो? हामी समुदायले बनाउने हो, हामी माकुराले बनाउने हो, हामी सहजकर्ताले बनाउने हो। र सबैलाई एकै ठाउँमा उभ्याएर यहाँको काम सम्पन्न गर्न सकिन्छ। एक्लै एक्लै लागेर नहुँदो रहेछ, थाहा पाइयो नि त कि के हो? एक्लै एक्लै लागेर नसकिँदो रहेछ। त्यो हुँदा हामी सामूहिक ढङ्गले हामी हाम्रै बलमा टेकेर कसैको खुट्टामा टेक्नु परेन, हामी हाम्रै शक्तिमा, हामी हाम्रै बलमा समाज जुरुक्क उठेर यहाँको सकारात्मक परिवर्तनको निम्ति, यहाँको विवाद समाधान गर्नको निम्ति हामी समुदाय सबै एक हुने हो। यति कुरा गरेपछि तपाईँलाई यस्ता कुरा कस्तो लाग्यो?
सिक्रेका कृषक लालपूर्जा पाउन कहाँ कहाँ धाउँदैछन्, सुन्नुहोस्।
यहाँ उपस्थित हुनुभएका सिक्रे जग्गा पीडित सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो माकुरा समूहको तर्फबाट न्यानो नमस्कार। आज हामीले यो संयुक्त बैठक, पहिलो संयुक्त बैठक आयोजना गरिरहेका छौँ। यो जग्गा सम्बन्धी चाहिँ हामीले 38 सालदेखि अहिलेसम्म भोग्दै आएको दुःखहरूलाई चाहिँ अब निवारण गर्न सकिन्छ कि भनेर हामी अग्रसर भइरहेको छ। र यसमा हामीले यहाँहरूलाई आफ्नो ठाउँबाट तह तब्काबाट चाहिँ आमन्त्रण गरेका थियौँ। यहाँहरू हामीले हाम्रो निमन्त्रणालाई सहजै स्वीकारेर चाहिँ यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई हामीले फुलमाला, गुच्छा, खाताले स्वागत गर्न नसके पनि हामीले मन्तव्यबाट हार्दिक हार्दिक स्वागत गर्न गइरहेको छु। त्यसैले यहाँहरू हाम्रो निमन्त्रणालाई जसरी स्वीकारेर उपस्थित भइदिनु भयो, त्यसरी नै हाम्रो अन्तिम कार्यक्रमको अन्तिमसम्म पनि बसेर आफ्नो सल्लाह सुझाव, आफ्नो मनमा लागेको कुराहरू, 38 सालदेखि हामीले भोग्दै आएको कुराहरू, अनुभवका कुराहरू हामीमाझ पालै पालो उठेर प्रस्तुत गरिदिनु हुनेछ भन्ने पनि आशा लिएको छु। र धैर्यपूर्वक आफ्नो ठाउँमा बसेर सुनिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। अब हाम्रो यो यस्तो यो हाम्रो माकुरा समूहको योजना चाहिँ के छ भन्दाखेरि, हामीले जब प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण नेपालका सरहरू चाहिँ हामीमा हाम्रो वडा अध्यक्षज्यू गाउँपालिकाको माग अनुसार र चाहना अनुसार चाहिँ यहाँ प्रवेश गर्नुभयो र टोलको प्रतिनिधि जो अग्रज अलि केही चासो राख्ने व्यक्तिहरूलाई चाहिँ समन्वयन गरी बैठक, दुईवटा बैठक राख्नुभयो। त्यसपछि चाहिँ टोल टोलमा प्रत्येक टोलमा सिरान टोल, बाखुर टोल, पिउखर्का टोल, पल्लो टोल, प्रत्येक टोलमा चाहिँ बैठक बसी दोस्रो बैठकमा चाहिँ माकुरा समूहको सदस्यहरू छानेर चाहिँ माकुरा समूह गठन गरियो। र हाम्रो समस्याको समाधान गर्नको निम्ति चाहिँ हामीलाई हाम्रो क्षमता विकास 3 दिने तालिम चाहिँ दिनुभयो उहाँहरूले, प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण प्रक्रियाका सरहरूले। र हामीले त्यो तालिम प्राप्त गरिसकेका छौँ। हामी त्यो काममा अगाडि बढिसकेको छ। र त्यही क्रमको यो पहिलो बैठक हो। आज हामीले यहाँहरूबाट आएको सुझाव सङ्कलन गर्ने र हाम्रो गाउँपालिकाको तर्फबाट हामीलाई के कस्तो आवश्यक पर्छ त्यो हामीले त्यो सम्बन्धी चाहिँ हामीले जानकारी राख्ने, जानकारी दिने र वडालाई कस्तो के वडाको भूमिका के हुन्छ त्यो सम्बन्धी सुझावहरू दिने काम चाहिँ आज हुन्छ हाम्रो। त्यसै गरी हामीले यस्तो बैठक चाहिँ चारवटा, यो संयुक्त बैठक चाहिँ चारवटा राख्छौँ। आवश्यक परेको खण्डमा पाँचवटा पनि हुनसक्छ। हामीले अस्ति माकुरा समूहको बैठकमा हामीले त्यो निर्कल गरेको छ। त्यही सम्बन्धमा यो पहिलो बैठक बस्नुभन्दा पहिले हामीले केही कुराहरू पनि जान्नुपर्छ, आवश्यक छ भनेर चाहिँ हामी नापी कार्यालय जिल्ला सिन्धुपाल्चोकमा पनि हामी जान सफल भएको छ। त्यहाँ पनि हामीले केही डाटाहरू चाहिँ हेर्ने अवसर पाएको छ। त्यसमा म आफै सहभागी थिएँ। अघि यहाँहरूले भन्नुभयो भत्ता यता त्यता छ कि छैन भन्ने कुरा, हामी निस्वार्थ भएर लागिरहेका छौँ। भत्ताको तपाईँहरू कुरा छोड्नुहोस्, आफ्नो पाकेटको खाएर र गाडी भाडा आफैले तिरेर पनि हामी खटिरहेका छौँ। अझै पनि त्यस्तो कामहरू हामी गर्न तयार छौँ, तर यहाँहरूले साथ दिनु पर्यो र हामीलाई आवश्यक परेको कागजात के कस्तो छ, के कस्तो चाहिन्छ त्यो चाहिँ पालिका वडा कार्यालयबाट पनि हामीलाई प्राप्त हुनुपर्यो। त्यो अब जिल्लामा हामीले त्यहाँ हेर्दाखेरि हाम्रो फिल्डबुकमा प्रत्येकको नाम छ, क्षेत्रफल छ, नापेको सबै छ। हामीलाई त्यो देख्दा नापिरहनु आवश्यक मैले देखिएन। सबै नापी नक्सा भइसकेको छ, क्षेत्रफल सब शुद्ध छुट्टिएको छ र त्यसमा 300 जनाको त्यस्तो छ र धेरै जस्तोको नाममा गुठी लेखिएको छ र केही व्यक्तिको नाममा चाहिँ केही पनि लेखिएको छैन। अब त्यो गुठी लेखेको सम्बन्धी के छ, के हुन्छ भन्ने कुरामा चाहिँ हामी आउँदो दिनहरूमा गुठी विभागमा पनि जाने छलफल भइरहेको छ। अब त्यो के हुन्छ गुठी सम्बन्धी, अब के छ त्यसबाट हामीले के गर्न सकिन्छ त्यता पनि हामी लाग्नेछौँ। त्यसै गरी अब हामीले यो माकुरा समूहले चाहिँ गर्ने काम भने चाहिँ हामीले निर्णय गर्ने होइन, यहाँहरूले निर्णय गर्ने हो। हामीले माकुरा समूहले निर्णय गरेर हामीले लालपुर्जा ल्याइदिने होइन।
उहाँ संस्थाको सरहरूले ल्याइदिने होइन, तपाईँहरूकै इच्छा चाहना र तपाईँहरूकै सल्लाह सुझाव अनुसार के भइरहेको थियो पहिला, अहिलेसम्म के भइरहेको छ, ती कुराहरूलाई चाहिँ छलफल गरेर निचोटमा निकालेर निर्णय गरेर चाहिँ यहाँहरूले निर्णय गरेर चाहिँ हामीले यो लालपूर्जा निकाल्न सफल हुनसक्छ। होइन, अब हामी तपाईँहरूले सोच्नु होला यो माकुरा समूह बनाइदिइसकेको छ, यिनीहरूले नै निर्णय गरेर निकाल्न सक्छ। हाम्रो अधिकार चाहिँ त्यो छैन, माकुरा समूहको अधिकार त्यो छैन। हामीले यो अहिले स्वागत मन्तव्यभन्दा बाहेक अन्य कुरा पनि हामीले यहाँ बोल्ने अधिकार छैन। हामीले भनेको टिपोट तपाईँहरूले के कस्तो सुझावहरू दिनुहुन्छ ती कुराहरू टिपोट गर्ने हो र त्यो टिपेको कुराहरूलाई चाहिँ हामीले कहाँ लगेर समाधान, कुन पक्षमा लगेर चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यो समस्याको समाधान खोज्ने हो माकुरा समूहले चाहिँ। त्यसैले यहाँहरूले हामीलाई निर्णय प्रक्रियामा साथ दिनुहोला, भेलामा साथ दिनुहोला, ध्यान दिएर सुनिदिनु होला र यो निर्णय गर्दाखेरि सही कुराहरू राखिदिनु होला भन्दै मेरो स्वागत मन्तव्य र केही कुराहरू चाहिँ यहीँ जानकारी दिँदै यो मेरो दुई शब्द यहीँ बन्द गर्छु। हस्त, धन्यवाद।
लिसंखु पाखर वार्ड नम्बर 4 को सिक्रे के नेपालको नक्सामा छैन?
यो 38 सालमा गुठीको नापीको बारेमा यो सानो सानो विवाद भएर यस्तो भयो। तर त्यो बेला त्यस्तै कारणवश समयअनुसारले अलिकति विवाद भयो। विवाद भएपछि यो नापी बिग्रियो। बिग्रिएपछि यो कहाँ कहाँ के के भयो त्यो सबै कुरो किन भइरहनु होइन सर। तर अहिले गएर अर्को कुरो चाहिँ त्यो जति बिग्रियो सरहरूले कहाँ कहाँ के के मिलाउनुहुन्छ, मिलाउँछ सरहरू प्रतिनिधिज्यूहरू लाग्नुहुन्छ होला, लाग्छ होला। अनि अर्को कुरो गुठीको कुरोमा चाहिँ गुठीको कुरो यहाँ गर्दै गर्नु पाइँदैन है, छँदै छैन गुठी होइन। यो गुठीको त त्यहाँ गएर नि गुठी कुन गुठी भन्दा त उहाँहरूले जुन भन्यो त्यही लेखिदिन्छ, जुन मनले त्यही लेखिदिन्छ उहाँहरूले, एउटा लेखिदिन्छ नि, तर गुठी लेख्नु पाइँदैन। गुठी होइन यो सिक्रे गुठी होइन। गुठीमा काहीँ केही हामीले त्यस्तो गुठीको नाममा केही गरेको पनि छैन। गुठी चाहिँ लेख्नै पाउँदैन। गुठीको नाम कसैले यो सिक्रीले निकाल्नु पनि पाइँदैन।
सिक्रेको कृषक माकुरा समूह मार्फत आफ्नो भनाइ राख्दै।
मेरो नाम चाहिँ भक्तकाली श्रेष्ठ, हाम्रो चाहिँ सिक्रे पल्लो टोल। अब मलाई चाहिँ के लाग्यो भने अस्ति माकुरासम्म बैठक भयो अरे, धेरै महँगो पर्छ अरे लालपूर्जा ल्याउनु नि, अब हामी जस्तो गरिबहरूले ल्याउन नसक्ने भयो भनेर बुढी आमाहरूले त्यस्तो भन्नु भएको थियो। अनि त्यसो भन्दाखेरि त्यस्तो महँगो गरी त के देला त भनेर भन्ने कुरा राख्दाखेरि हामीले जग्गा किन्यो भन्दा महँगो पर्छ अरे लालपूर्जा ल्याउनलाई भनेर त्यस्तो त्यस्तो गफ गर्नुभएको थियो के बुढी आमाहरूले। अनि त्यसको लागि त्यस्तो कुरामा हामीले विश्वास गर्नुहुन्न। त्यसमा त अब पालिका छ, गाउँपालिका छ, उता राज्य छ, उनीहरूले पनि यतिखेरसम्म कानुनहरू नमिलाएर त्यो के अरे मालपोतहरू नलिएको भएर त्यस्तो कुरा गर्नुभएको होला, मालपोतहरू तिरेको छैन त्यो भएर त्यस्तो भन्नुभयो होला। त्यसमा त हाम्रो अभिभावकहरू हुनुहुन्छ नि, त्यसमा त्यस्तो डराउनु चाहिँ हुँदैन भनेर भन्ने मलाई चाहिँ त्यसमा विश्वास छ सर। अब मलाई चाहिँ त्यति हो लाग्यो, त्यस्तो गरिदिन्छ, पालिकामा हुनुहुन्छ, वडामा हुनुहुन्छ हाम्रो आफ्नै मान्छेहरू। अब हामी सक्नेहरूले अब त्यति सकेन भने हामी अहिले सक्नेहरूले 1-2 हजार सपोर्ट गर्ला, नसक्नेहरू कोही अब हाम्रो त्यो भोटेहरू जस्तोले त आफ्नो बारी जग्गा त छ, आफ्नो बारी जग्गालाई सम्हालेको छैन, तिनीहरूले त्यसरी हालेर ल्याउने कुरा नि हुँदैन। त्यो भएर हाम्रो अब त्यो गुठी नै लालपूर्जा र गुठी नै गई बारेमा हो भने त्यस्तो चाहिँदैन चाहिँदैन। बरु यहाँको जनतालाई 300 घर धुरीलाई अन्तै काहीँ व्यवस्था गरिदिनु पर्ने हो कि सरकार। आमा बुवा जस्तो स्थानीय सरकार हुनुहुन्छ, उहाँको जिम्मेवारीमा हुनुहुन्छ भन्ने मलाई चाहिँ त्यो आशा लाग्दै हस्त सर बिदा हुन्छ।
हस्, धन्यवाद।
हस् नमस्कार।
सङ्घर्षको अनुभव सुनाउँदै कृषक जनक शाक्य।
अब यो समस्या चाहिँ यो बिचका मान्छेहरूसँगबाट र कर्मचारीसँगबाट भन्दाखेरि पनि जनतासँगबाट र नागरिकसँगबाट र शासकहरूसँगबाट, सांसदहरूसँगबाट यो अल्झिएर बसेको समस्या त्यसरी हो। त्यो किनभने 21 सालमै नै, अब 21 सालभन्दा पहिला त धेरै जस्तो गुठी थिए, देवगुठी, राजगुठी, निजी गुठी, अब अनेकका जस्तै भनौँ कि पुल गुठी, यस्ताहरू पनि के के थियो होला। र बेख भन्थ्यो, बिर्ता भन्थ्यो, किपट भन्थ्यो, यस्ताहरू पनि थिए। तर त्यो धेरै झ्याङ्लाबाट चाहिँ जनताले दुःख पायो भनेर 17 साल पञ्चायत व्यवस्था पछाडि 21 सालमा महेन्द्र राजाले अब सबै जनताहरू चाहिँ जमिन धनी होउन्, धेर थोर सबैको नाममा दर्ता होस् र धेरै धेरै जमिनदारहरूको चाहिँ अब अलिकति घटी होस् भनेर त्यो बेला धेर थोर जति छ त्यो त्यति दर्ता गर्ने र थोरै हुनेलाई अर्काको मैया कमाएर दुई दुई वर्ष चार चार वर्षमा मैया हक लाएर मैया हकबाट थप्ने र धेरै जमिनदारहरूको चाहिँ अब धेरै हदमा हदबन्दी भनेको छ। अब कति बिघा कति रोपनी अब त्यहाँ लिखित मैले पनि यसै भन्न सकिएन। त्यो बिघा र रोपनी हदभन्दा बढी जमिन हुनेको चाहिँ अब त्यो कट्टा गरेर चाहिँ कमैयाहरूलाई मैया हक दिने र त्यसो गर्दै जाँदाखेरि तल्लो वर्गले पनि अब जमिन चाहिँ वर्ष वर्षमा बढ्दै जाने, माथिल्लो वर्गको पनि घट्दै जाने, त्यसले गरिकन जमिनको चाहिँ समानता हुने भनेर 21 सालमा त्यो खालको चाहिँ नीति नियम अब गरिएको थियो। र अब त्यो बेला यो बेखबिर्ताहरू त्यही बेला उन्मूलन भए, काजीहरू घोडा चढेर हिँड्थे, धेरै उठाउँथे, मालिक हुन्थे। त ती खालका कुराहरू पञ्चायती व्यवस्था आइसकेपछि त्यो मालिक प्रथाहरू सबै बेखबिर्ताहरू उन्मूलन भयो र यो गुठीहरू सबै उन्मूलन भयो। भन्दै जाँदाखेरि यो मठ मन्दिरहरू कसरी चल्यो त भन्ने आउला, तर यो मठ मन्दिरहरू हिजो आज मन्दिर बनाएर दर्ता हुँदैन, त्यो देखासिकी गरेर हुँदैन। त्यो बेला मुख्य मुख्य जस्तै भने कि पुरातत्वले छानबिन गरेको जस्तै भने कि मठ मन्दिरहरूलाई राज्यले अब त्यो के भन्छ पुरातत्व अब विभागहरूले नगदी दिएको छ, नगदी दिएको छ। हाम्रो यहाँलाई अब यहाँको ठाउँ अनुसार जस्तो भनेको कुनै ठाउँमा मुक्तिनाथ होलान्, कुनै ठाउँ तौथली होलान्, कुनै ठाउँ दोलखा भीमसेन होलान्, अब छ। त त्यसै गरी यसलाई तौथली क्षेत्र भनेर भन्छ। यसलाई तौथलीको पूजा भनेको चाहिँ बडा दसैँको लागि चाहिँ 2000, अब चैते दसैँको लागि चाहिँ 1000 राज्यले तोकेको छ। तर त्यो मैले त्यसै भनेको होइन, यो लिखितहरू छ। जबकि त्यो चाहिँ किटान गर्ने बखतमा सरल कर्मचारी नीलप्रसाद भण्डारी, मोहन बस्नेत, जगन्नाथ नेपाल उहाँसरहरूको गाउँको भिन्जेलको, अनि सरल कर्मचारी चौतराको देवीबहादुर कार्की भन्ने जस्तो भनेको जलबिरेको जगन्नाथ नेपाल भन्ने मेलम्चीको के आचार्य नेपाल हुनुहुन्थ्यो। हामीहरू सबै बसिकन त्यो केलाएर हेर्दाखेरि त्यो बेला त्यस्तो खालको भएको छ। तर त्यसैले गरिकन यो गुठी र रैकर भन्ने के भयो त भन्दा 21 सालमै नै उन्मूलन भए पनि 21 सालमा जस्तो भनौँ कि अब गुठी उन्मूलन भएर सबै नगदी राज्यले भरे पनि फेरि सबै कुरो प्रधान पञ्चले लिइगइसकेपछि पहिलाको त तालुकेहरूले त जस्तै भने बेख बिर्ता भनेर मालिक भएर हिँड्ने चलन त 21 सालदेखि त खच्क्यो, त्यो त तिनीहरू त अब भत्क्यो। त त्यसले गरिकन अनि तिनीहरू चाहिँ भुसुक्कै नै यो पुरानो जस्तै भने कि गुठी बेठी प्रथा नै ल्याउनु पर्छ भनेर चाहिँ भूमिगत बसेर जनतालाई आन्दोलनमा खुसु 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 उठाएछ। त उठाइसकेपछि अब धेरै गरी 100मा 80 नै भनेर त मैले अब ठाउँ ठाउँमा लेखेको पनि छु, भनेको पनि छु, 100मा 80 नै त्यस्तोहरू छ। र उनीहरूको भनेको चाहिँ त्यो बेखबिर्ता उन्मूलन भएपछि उनीहरूको खाइपा मालिकी खसियो भनेर अनि पञ्चायती व्यवस्था पल्टाउनु पर्छ भनेर चाहिँ अनि यो 28 सालतिर चाहिँ जुलुस गरे। अब उनीहरूले अब त्यो बेखबिर्तावालाहरूले, गुठियारहरूले, तालुकहरूले गरे। त्यो मुद्दा चाहिँ सर्वोच्चसम्म पुग्यो। त्यो मुद्दा सर्वोच्चमा पुगिसकेपछि जनताको खुसी भनेर चाहिँ फैसला गरेर सर्वोच्चलाई पनि बाध्य भयो। त त्यो बाध्य भइसकेपछि अब जनताले त खुसी भयो। अनि टाठा बाठाको जति रैकर लाटा सोझा जति गुठी गर्ने कामहरू क्रमशः 28 सालदेखि चल्दै गयो। त्यो 28 सालतिरदेखि भूमि अब 27-28 सालबाट गाउँ गाउँमा भूमिगतहरू बसे।
अब त्यही भूमिगत बस्ने नेताहरू अहिले काङ्ग्रेस र कम्युनिस्ट भन्नेहरू हो, उनीहरूलाई पनि दोधार छन्। धेरै गरी चाहिँ अब सामन्तहरू पहिलाका मालिकहरू भएका छन्, उनीहरूले लेखेका पढेका थिए, उनीहरूले बुझेका थिए, उनीहरूले गरे। त त्यसो कारणले गरिकन गुठी रैकर भन्ने त्यसरी भयो। अब पहिला महेन्द्रले सबै रैकर गराएको छ, पछाडि जबरजस्ती जानेर नजानेर दबाबले लाटा सोझाहरूलाई अब गुठी भन्न लगाए।
विगतमा माकुरा समूह नहुँदा पनि सङ्घर्ष गरेको अनुभव सुनाउँदै।
समूह नभइकन यो जग्गाकै विषयमा हामी पनि पटक पटक मन्त्रालय जाने, मालपोत जाने, नापी विभाग जाने, अनि त्यहाँको फिल्डबुक उतारेर हेर्ने कामहरू पटक पटक गरेको थियौँ यो 70-72 सालतिर। उतारेर हेर्दाखेरि तपाईँको हाम्रो वडाको समस्त जनता सबैको तपाईँको कित्ता सित्ता मिलेको, तपाईँको सबैको नाम सबै मिलेको छ। अनि ठ्याक्कै तपाईँको त्यो मै आफै भन्ने कोलममा चाहिँ गुठी लेखेको छ। त्यो अनियमित ढङ्गले लेखेको हो। अघि हाम्रो योभन्दा अगाडि एउटा मित्रले पनि भन्नुभयो गुठी चाहिँ हुँदै होइन। हाम्रो चाहिँ तपाईँको हामी 7 पुस्ता चर्चेर बसेको, अहिले म मेरो नातिले 7 पुस्ता भयो यो ठाउँमा चर्चेको। 7 पुस्तासम्म हामीले कहीँ पनि गुठीको भने एउटा शब्दै उच्चारण गरेको छैन। त्यो यो हाम्रो जग्गा, यो 300 धुरीको जग्गा यो गुठीमा लगेर नामाकरण गर्ने कुरो चाहिँ यो पञ्चायती शासकहरूले रिसिपीको कारणले त्यो सिग्रिएको जग्गा, सिग्रिएको जनताको जग्गा गुठी लेखिदिए भनेर पञ्चायती शासकहरूले अमिनीको प्रतिनिधित्व गर्नेहरूलाई तिनीहरूलाई भनेर ठ्याक्क त्यो कोलममा मै आफै हो भन्ने ठाउँमा गुठी लेखिदिएको हामीले चाहिँ अनुमान गरेको छौँ। हामीले यो त्यो खालको चाहिँ फिल्डबुक पनि हामीले उतारेर ल्याएर हेरेको पनि छौँ। हामीसँग कुनै त हुनु पनि सक्छ। त्यो कारणले मै आफै हो भन्ने ठाउँमा गुठी छ। त्यो गुठी संस्थानमा गएर हेरेर पनि त्यसले कुनै हालतमा पनि तपाईँको त्यो गुठी यो गुठी हो भनेर लेख्न सक्ने यो नेपालमा तागतै छैन।
अब सिग्रेका कृषकले कहिले पाउँछ त आफ्नो लाल पूर्जा?
बुवा आमा दिदीबहिनी सबैमा नमस्कार। म चाहिँ के भन्छु भने केही केही हाम्रो पनि कमी कमजोरी होला, हिजो भएर पो बिग्रियो होला होइन। र अब चाहिँ त्यो गल्ती चाहिँ अब सबै साथीहरूले नगरिदिनु होला भन्ने मेरो चाहिँ नमस्कार। किन भन्दाखेरि हामी यहाँ सातौँ पुस्ता भइसक्यो, अहिलेसम्म नाति पलाती खलातीको नाममा जग्गा भन्ने एक टुक्रा पनि कुनै साथीहरूको त छैन। यहाँ एकदमै दुःख लाग्दो कुरो यहाँ छ। एउटा नेपाली हो, नेपाली अरूको नाममा चाहिँ अरबौँ खरबौँ हुन्छ भनेदेखि यहाँ सिक्रेवासीको कुनैको नाममा एक टुक्रा भूमि है जग्गा पनि उसले टेक्ने ठाउँको जग्गा पनि छैन भनेदेखि यो कति लाजमर्दो कुरा हो। यो राज्यले यो कुरो अहिलेसम्म नसुन्या हो कि नदेख्या हो कि ठिक ठाउँमा हामीले रिपोर्ट पो पुऱ्याउन नसकेको हो कि हाम्रो पो कमी कमजोरी हो कि होइन। त्यो कारणले गर्दा यो चाहिँ हामी अब यतिखेर अब हामी सबै मिलेर जस्तै वडादेखि पालिकादेखि होइन जिल्लादेखि प्रदेशदेखि सबै हामी मिलेर हामी गाउँ टोल सबै मिलेर चाहिँ हामी गयौँ भनेदेखि केही हुन्छ कि भन्ने मलाई आशा लागेको छ। यसमा सबैले अब यो मेरो यो तेरो हामी हाम्रो जुन सिमानाको कुराहरूमा पनि आउला जस्तो लाग्छ मलाई वाद विवाद। त्यसमा चाहिँ हामी आफैले छातीमा हात राखेर भन्नुहोस् कि हिजो हाम्रो यो थियो, अहिले यो छ, भोलि अर्को होला नभनौँ। हिजो राज्यले नापेको त छ नि एक हदसम्म होइन, एक हदसम्म नापेको छ, त्यो नापेको अनुसार राज्यले दिने हो भने त्यही अनुसार हामीले लिनुपर्छ होइन। नत्र भने फेरि अहिले चाहिँ यहाँ छ उहाँ छ भनेर सिमाना पनि परिवर्तन गर्नु खोज्नुभयो भने यो वाद विवादको कुरा हुन्छ जस्तो मलाई लाग्छ है। यसमा पनि साथीहरू ढुक्क हुनु होला। यसमा चाहिँ अहिले नै हिजोको सिमाना कहाँ छ त्यसमा अगाडि बढाउने कि अब अहिलेको सिमाना अनुसारको अगाडि बढाउने भन्ने कुरामा चाहिँ हामी एकमत हुनुपर्छ जस्तो मलाई लाग्छ है। जडो त्यहाँ छ, कुरो त्यहाँ छ, कुरा नलुगाउनु होला कसैले पनि है। त्यो कारणले गर्दा भोलि नापी यदि आएको खण्डमा यहाँ थियो र त्यहाँ थियो भन्ने सिमाना वाद भयो भने त्यो फर्किएर जान्छ, हिजोकै हालत हुन्छ है। त्यो कारणले गर्दा त्यस्तो गर्नुहुन्छ भने यो दुःखै नगरौँ। यदि त्यो नगर्ने एक मत हामी यो चाहिँ गर्ने भनेर टुङ्गो गर्नुभयो भने चाहिँ अनि हामी दुःख गर्दाखेरि हुन्छ, साथीहरूले दुःख गर्दा हुन्छ, चाहिँ उहाँ चाहिँ संस्थाको सरहरूले दुःख गर्दा हुन्छ हैन, दुःख गर्दाखेरि फल मिल्नुपर्छ है। त्यो फल मिल्नुको लागि चाहिँ हामी सबैजना एक हुनुपर्छ है। त्यसो भन्दै यहाँहरूबाट बिदा मागेँ। हस्त, नमस्कार।
लिसंखु पाखर वार्ड नम्बर 4 सेक्रेका कृषकले कहिले नेपालभित्र आफ्नो जग्गा छ भन्न पाइने हो? कृषकहरूको पीडा समेटेको कृषि सवाल आजलाई सकियो। नमस्कार।